सबै देवी देवताहरू अङ्ग भङ्ग भइसकेका छन्। कसलाई केमा चोट लागेको छ, कसलाई केमा चोट लागेको छ, पुरा अङ्गले युक्त कुनै पनि देवी देवताहरू छैनन्। अब कसको शरणमा जाने? ब्रह्माजी थिन गए। ब्रह्माजी, ब्रह्माजी, आज हामीहरू यस्तो किसिमबाट एउटा यज्ञमा गएका थियौँ, त्यो यज्ञमा त हामीहरूले भाग पाउनु त थिएन थिएन, कुटपिट भएर आयौँ भन्दै ब्रह्माजीको शरणमा पुगे। ब्रह्माजीले भन्नुभयो, हेर देवता हो, जहाँ हामी गएका छैनौँ, जहाँ भगवान नारायण जानुभएको छैन, जहाँ म गएको छैन, जहाँ देवाधिदेव भगवान शिवजी जानुभएको छैन, त्यो यज्ञमा तिमीहरू पनि जानु हुँदैन। त्यसैले हामीहरू पनि सोच विचार गर्नुपर्छ। कुनै चिज खान पर्यो भने बाँड्नेवाला मान्छेलाई चिनेको पनि छैन, अरू कसैले खाएका पनि छैन। के गर्नुपर्छ पहिला भन्दा कुनै व्यक्तिले खाएको छ भने मात्रै खानु पर्यो, नत्र खानु भएन। हामीहरू यहाँ त तीर्थयात्रा गर्न जाने चलन हुन्छ बाहिरतिर, इन्डियातिर वृन्दावन, अयोध्या, हरिद्वार, ऋषिकेश तीर्थ जाने कुराहरू हुन्छन्। तीर्थ जाने बेलामा कता कति होटेलतिर लुट्ने चलन हुन्छ है। खानामा त्यस्तै किसिमको लट्ठा पार्ने चिज हालिदिने, उनीहरू खान्छन् र पल्टिन्छन्, आफूले सबै चिजहरू लुटेर भाग्ने चलन हुन्छ। त्यति बेला हामीहरूले के विचार गर्नु पर्यो? जुन दोकानमा भिडभाड छ, जुनमा धेरै मान्छेले खाना खाइरहेका छन्, त्यो ठाउँमा पस्नु पर्यो। कसै पनि नभएको खाली ठाउँ पस्यो भने त्यस्तै केही अप्ठ्यारो पनि हुन सक्दछ। धेरै मान्छेले खाएको ठाउँ भएपछि त के हुने भयो, त्यहाँ कुनै पनि चिज छैन, यदि चिज हुन्थ्यो भने त उनीहरू पनि त्यसरी उल्टिन्थे भन्ने सोचिन्न है। त्यस्तै किसिमले सोचेर खानु पर्यो। यस्तै किसिमले आज ब्रह्माजीले सम्झाउँदै हुनुहुन्छ, जहाँ हामी त्रिदेव गएका छैन त्यो ठाउँमा तिमीहरू किन गयौ? नगएका आज यो स्थिति हुन्थ्यो? हुन्थेन। तिमीहरू गएको कारणले आफ्नो फलको भागीदार आफै बन भन्नुभएको थियो ब्रह्माजीले। होइन होइन गुरुदेव, अब यसकोबाट हामीहरूलाई उद्धार गर्नु पर्यो। उद्धार गर्नमा कारण के छ, उद्धार गर्ने उपाय के छ, यसको बारेमा हजुर बताइदिइबक्स्योस्। त्यसो भयो भने जाउँ कैलाशमा जाउँ। भगवान शिवजी क्षणे रुष्ट क्षणे तुष्ट, एकछिनमा रिसाइ पनि हाल्नुहुन्छ, एकछिनमा खुसी पनि भइहाल्नुहुन्छ। भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, साम्ब सदा शिवजीको। भगवान शिवजी त एकछिनमा खुसी हुनुहुन्छ, एकछिनमा रिसाउनुहुन्छ। सायद खुसी हुनुहुन्छ कि जाउँ हिँड भनेर ब्रह्माजीले देवी देवताहरूलाई साथमा लिएर जानुभयो कैलाशमा। पहिला ब्रह्माजी जानुभयो, शिवजी कतिको रिसाइराख्नु भएको छ यसो हेरेर आउनु पर्यो भन्दै जानुभएको त शिवजी रिसाउनु भएको रहेछ, रिस मरिसकेको रहेछ। त्यस पछाडि ब्रह्माजीले देवताहरूलाई इसारा गर्नुभयो, आइज आइज छिटो, यही बेला हो, यही बेलामा हामीहरूले काम बनाउन सकिन्छ भनेर त्यस्तो सोच विचार गरिसकेपछि देवी देवताहरू सबै पुगे त्यहाँ। देवी देवताहरूले पुकार गरे। पुकार गरिसके पछाडि भगवान शिवजीको स्तुति गरे। स्तुति गरिसकेपछि भगवान शिवजी पनि प्रसन्न हुनुभयो। के इच्छा छ तिमीहरूलाई? इच्छा भएको वर माग भनिसकेपछि प्रभु हामीलाई अरू कुनै पनि इच्छा छैन, दक्षको यज्ञ सम्पन्न गर्नु पर्यो भन्ने सोच विचार गरिसकेपछि भगवान शिवजीलाई लिएर दक्षको यज्ञमा जानुहुन्छ। मलाई भाग मिल्छ भने जान्छु, नत्र मिल्दै जाँदिन भन्नुभएको थियो। भाग मिल्छ हजुर, हिँड्नुहोस् जाऊँ भनेर लिएर जानुहुन्छ, दक्षको यज्ञमा जानुहुन्छ। ल यजमानलाई लिएर भनिसकेपछि हामीहरूले पनि बिहान भन्छौँ नि, ल पूजा गर्ने व्यक्ति आउनु पर्यो भनेर, यजमान बिना पूजा हामीहरूले पनि गराउन सक्दैनौँ। ल यजमानलाई लिएर आऊ भनिसकेपछि भगवान यजमानको त शिर यज्ञमा स्वाहा भइसकेको छ। त्यसो भए जाऊ नजिकै जे चिज भेटिन्छ त्यसको शिर लिएर आओ भनेर पठाउनु भएको थियो। नजिकै एउटा बोका भेट्यो, बोकाको शिर काटेर ल्याएर यसले नराम्रो कर्म गरेको कारणले गर्दाखेरि पछाडि फर्काएर शिर जोडिदिन्छु भनेर भगवान शिवजीले बोकाको शिर मान्छेको गलाबाट माथि बोकाको शिर पछि फर्काएर जोडिदिनु भयो। अहिले आएर पनि अपरेसन भएर शिर काटेर जोडेको चलन भेटिन्छ, मान्छे त आउँदैन। तर त्यो समयमा ईश्वरीय सत्ता थियो, भगवतीय सत्ता थियो, तर त्यो समयमा सम्भव थियो। भगवान गणेशको पनि पछाडि ल्याएर शिर जोडिएको कथा श्रवण गर्नुभएको छ है। शिवजीले छेदन गर्नुहुन्छ, पछाडि विष्णुको ले शिवजीले आज्ञा दिएर विष्णुले हात्तीको शिर ल्याउनुहुन्छ र भगवान गणेशजीलाई पनि पछाडि हात्तीको शिर जोडिन्छ। यहाँ त दक्षको पनि शिर जोडियो, बोकाको शिर जोडिसकेपछि ती नारायण पनि तत्काल आविर्भाव हुनुभयो।
नारायण उत्पत्ति भइसकेपछि सबैजनाले स्तुति गर्न लागे, हजुर परब्रह्म परमात्मा हुनुहुन्छ, हामीले हजुरहरूको सत्ता, हजुरहरूको जो भाव छ त्यसलाई जान्न सकेनौँ। नजानेको कारणले गर्दाखेरि, दक्षले अहमता गरेको कारणले गर्दाखेरि आज यो स्थिति परिरहेको छ भनेर सबै देवी देवताहरूले स्तुति गर्छन्। दक्षकी पत्नीहरूले पनि स्तुति गरे, रुद्र आदि रुद्रका अनुचरले पनि भगवान विष्णुको स्तुति गरे। त्यसै गरेर अन्तिममा ब्राह्मणहरू यज्ञ गराउने त ब्राह्मणले नै हो, ब्राह्मणहरूले स्तुति गर्दछन् तिनै देवको। त्वं क्रतुस्त्वं हविस्त्वं होताय सस्वयं त्वं हि मन्त्र समे दर्भपत्राणि च त्वं सदास्यर्त्विजो दम्पति देवता अग्निहोत्रं सुधा सोमाज्यं पशु। ब्राह्मणहरूले दिव्य स्तुति गर्नुभएको। प्रभु परमात्मा यो सारा जति पनि यज्ञमा विघ्न भए, यज्ञ भए गराउने वाला पनि हजुर हुनुहुन्छ। हामीहरूले यज्ञमा स्वाहा गर्छौँ, चरु हवन गर्छौँ भक्तवत्सल भगवानको, त्यो चरु पनि हजुरै हो। जो हविष्य आदि हवन गर्छौँ त्यो पनि हजुर हो। जो ब्राह्मणहरूले हामीहरूले मन्त्र पढेका छौँ ती मन्त्रका ऋचाहरू पनि हजुरै हुनुहुन्छ। जुन यज्ञ सल्काउनको लागि समिधा दाउरा आदि प्रयोग हुन्छन् त्यो पनि हजुर हो। जति पनि यज्ञमा यहाँ पात्र आदि प्राप्त भएका छन् ती पात्र आदि पनि हजुरै हुनुहुन्छ। यज्ञमा जति पनि कर्ता हुनुहुन्छ, यजमानहरू हुनुहुन्छ, उहाँहरू पनि हजुरै हो। जति पनि श्रद्धालु भक्तजनहरू, यहाँ कथा श्रवण गर्ने व्यक्तिहरू, साथ सहयोग गर्ने व्यक्तिहरू, कामादि गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँ पनि हजुरै हो। हरेक किसिमको चारा संसारमा जति पनि चिज छन् ती हजुरै हुनुहुन्छ भनेर यस्तो किसिमबाट ब्राह्मणहरूले स्तुति गरेछन्। तिनै त्रिदेव प्रसन्न हुनुभयो र त्यहाँ भगवान विष्णुले त्यहाँ सबै देवी देवताहरूलाई भन्नुहुन्छ, अहं ब्रह्मा च सर्वस्य जगत कारणं परं आत्मेश्वर उपद्रष्टा स्वयं दृग विशेषत। हे देवी देवता हो, हे ऋषिश्वर हो, हे यजमानहरू हो, अहम भनेको म, ब्रह्मा जो ब्रह्मा, सर्वस्व भनेको शिवजी, जगतः कारणं परम, हामी तिनटा भनेको जगतको सृष्टि पालन र संहार गर्ने हामीहरू तिनजनाले हो। यी तिनटालाई जुन भक्तले अलग भावमा अलग रूपमा देख्दछन् ती सबै नरकमा पुग्दछन्। त्यसैले हामी तिनटामा एउटै दृष्टिले देख्नु पर्यो भन्ने सोच विचार गरिसके पछाडि भगवानहरू आफ्नो ठाउँमा जानुहुन्छ। स्वस्थानीमा कथा आउँछ, भगवान शिवजीले सतीदेवीलाई बोकेर पृथ्वी भ्रमण गराउनु भयो। जहाँ जहाँ शरीरका अङ्गहरू खसे त्यहीँ त्यहीँ शिवजीका धामहरू बने। हाम्रो यहाँ नजिकै गलेश्वर धाममा गल्हा पतन भएको कारणले गर्दाखेरि स्वयम्भू गलेश्वर भन्ने गरिन्छ। बोली भक्तवत्सल भगवानको, साम्ब सदा शिवजीको। उनी सती माता आज मेनकाको गर्भबाट पुनः पार्वतीको रूपमा जन्म लिनुहुन्छ र फेरि शिवजीलाई प्राप्त गर्नुहुन्छ। उनै शङ्करको, उनै शङ्करको डमरुमा कमरो, उनै शङ्करको, उनै शङ्करको, उनै शङ्करको कमरैमा डमरो, उनै शङ्करको, उनै शङ्करको